भगवानको कानमा नपरोस्, केही जानी नराम्रो घटना घट्यो भने भन्नुहोस् त के हुन्छ। देखाउँछु गाइस, जुम गरेर देखाएको हो है। Thank you so much, thank you है त, thank you मलाई सपोर्ट गर्नुभएको छ।
भयो क्या गाउँ अनि भ्लग बनाएर केही हुन्छ कि भनेर।
डेन्जर कालो धुवा फालेको छ, हेर्न सक्नुहुन्छ। त्यो कयर खोलामा फालेको पानी पनि देखाउने छु, अनि त्यो फ्याक्ट्रीको पछाडिको सिन देखाउने छु। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि new day new vlog guys. अनि आजको भ्लग चाहिँ मेरो गाउँमा कतिवटा फ्याक्ट्री छ, के के फ्याक्ट्री छ त्यो देखाउन जाँदैछु है। अनि त्यही माथि स्पेसल अनि मेरो बुढी पनि माइतबाट आउँदैछ।
Oh my God! Wow!
त्यही हो गाइज है। के अरे भिडियो चाहिँ बिचमा रोकिनु पर्यो, त्यसको लागि I'm so sorry है। मेरो गाउँको फ्याक्ट्रीहरू कुरा गर्दै थिएँ, मेरो बुढी आउँदैछ कुरा गर्दै थिएँ, बुढी घर आउन लागेको माइतबाट, मनमा लड्डु फुट्या गाइज, लड्डु फुट्या,
Oh my God! Wow!
मनमा मिठो लड्डु फुट्या छ। बुढी आउँदैछ अनि बुढी आइपुग्छ, उसले भात तरकारी पकाउँछ अनि बल्ल खान्छु। अनि गाइज मेरो गाउँमा चाहिँ फ्याक्ट्रीहरू धेरै भएर रोगहरू पनि धेरै फैलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ फ्याक्ट्री एउटा छ होइन, 15-20वटा, अझै 25-30वटा होला गाइज, हेर्न सक्नुहुन्छ। पुरै यो पुरै फ्याक्ट्री फ्याक्ट्री हो, हेर्न सक्नुहुन्छ। यो पुरै फ्याक्ट्री फ्याक्ट्री हो। यो के फ्याक्ट्री हो? यो केमिकल फ्याक्ट्री हो। यो देखिरहनु भएको छ, केमिकल फ्याक्ट्री हो होइन। यो के हो?
दाना
यो दाना फ्याक्ट्री, यो दाना फ्याक्ट्री।
त्यो राइस मिल
ऊ त्यो राइस मिल, ऊ अगाडि देख्नु भएको राइस मिल, ऊ त्यो
फ्याक्ट्री अगाडिको स्टिल ऊ त्यो निलो चलाएको जुस फ्याक्ट्री
त्यो जुस फ्याक्ट्री, त्यो निलो जस्तो लाग्यो।
अर्ना बियर फ्याक्ट्री
अनि अरू चाहिँ उतापट्टिको Arna beer factory, factory factory छ गाइज। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। मेरो गाउँमा थोरैमा पनि हेर्न सक्नुहुन्छ 25-30वटा मेरो गाउँमा फ्याक्ट्री फ्याक्ट्री छ, हेर्न सक्नुहुन्छ। सबैजनाले हेर्नुहोस्, मैले यही देखाउन लागेको हो। ल हेर्नुहोस्, यो जिप्सन फ्याक्ट्री होइन भाइ, चाइनिज इँटाको, यो चाइनिज इँटाको,
जिप्सन अगाडि छ यता
यो चाइनिज इँटा होइन, जिप्सन अगाडि छ। यो के रे?
यो जुस फ्याक्ट्री।
यो जुस फ्याक्ट्री। ल हेर्नुहोस्, यस्तो धुवा उडिरहेको छ, धुवा उडिरहेको छ कालो, रातभरि उड्छ। यो राइस मिल, त्यहाँबाट नि धुवा उडिरहेको हुन्छ, पुरै धुवा उडिरहेको हुन्छ। यो फ्याक्ट्री देख्नु त सबै बियर फ्याक्ट्री हो, हेर्न सक्नुहुन्छ माथिबाट होइन, हेर्न सक्नुहुन्छ गाइस, माथिबाट हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। सबै फ्याक्ट्री सबै। अझै अगाडिबाट राम्रो देखिन्छ होइन, हजुरहरूलाई देखाउन जाँदैछु म, हेर्नु होला। मेरो गाउँमा यति धेरै यति धेरै फ्याक्ट्री, यति धेरै फ्याक्ट्री, 25-30वटा छ के गाइज। त्यही माथि धुवा उड्या छ, कालो कालो धुवा उड्या छ। यहाँबाट राम्रो देखिन्न, यहाँबाट राम्रो देखिन्न, उताबाट देखिन्छ। म हजुरहरूलाई देखाउँछु है, म हजुरहरूलाई सबै देखाउँछु। हो, ऊ त्यो मन्दिर देखेको छ नि उहाँ रातो, म हजुरलाई जुम गरेर देखाउँछु है। ऊ त्यो रातो मन्दिरबाट उता चाहिँ बियर फ्याक्ट्री हो, अर्ना बियर फ्याक्ट्री है। अनि अर्ना बियर फ्याक्ट्रीको कट पानी, फोहोर पानी हाम्रो कयर खोलामा हालेको छ होइन, हाम्रो कयर खोलामा फालेको छ। अहिले तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउने छु, त्यो कयर खोलामा फालेको पानी पनि देखाउने छु, अनि त्यो फ्याक्ट्रीको पछाडिको सिन देखाउने छु। त्यति भन्दै अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ गाइज। त्यसै हो गाइज, त्यसै हो, मैले नराम्रो भन्ने भन्नुहोस् त, यस्तो कालो धुवा फालेको छ हेर्नुहोस् यहाँ, कति रोगहरू फैलिन्छ होला। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ कस्तो डेन्जर कालो धुवा फालेको छ, हेर्न सक्नुहुन्छ है। एकदम एकदम लापरवाही गरेको छ है। यता राइस मिलबाट पनि यो राइस मिलबाट पनि कालो धुवा फाल्छ, एकदम कालो धुवा फाल्छ। त्यो धुवाले गर्दाखेरि कतिजना बिरामी हुन्छ, नराम्रो रोगहरू फैलिन्छ है। यो के फ्याक्ट्री हो दाइ? जस्ता, यो चाहिँ जस्ता फ्याक्ट्री रहेछ, हेर्न सक्नुहुन्छ है। हजुरको शुभ नाम दादा?
मेरो एनएस
दवाडी।
दवाडी। अनि हजुरको भिडियो हाल्दा के फरक पर्छ नि?
केही फरक पर्दैन।
त्यसो भए म मुना मदन चिन्नुहुन्छ
मैले हेरेको छु, मैले सब्सक्राइब पनि गरेको छु होइन।
दोस्त के छ यार,
र सब्सक्राइब गर्नुभएको छ?
एकदम।
त्यसो भए एकचोटि thank you so much, thank you है त, thank you मलाई सपोर्ट गर्नुभएको छ है।
यो लास्टै प्रदूषित भयो क्या गाउँ, अनि भ्लग बनाएर केही हुन्छ कि भनेर गर्नु खोजेको कि।
अनि हजुर चाहिँ यहाँको गार्ड हुनुहुन्छ?
खोलामा हेर्नु न त्यो बियरको कटको लिदी के कति छ के,
हजुर नदेखाउनु।
बियरको कटको लिदी के त्यहाँ खोलामा के हो
ए त्यहाँबाट त धेरै।
सुन्नु न, कति भयो हजुर यहाँ काम गर्नु थाल्नु भएको?
म 3 वर्ष हुन लाग्यो
3 वर्ष हुन लाग्यो है। हजुरको ड्युटी चाहिँ गेट पाले?
गेट पाले
गेट पाले 3 वर्ष भइसक्यो यहाँ काम गरेको।
भइसक्यो।
अनि हजुरको शुभ नाम?
हेर्नुहोस्, दवाडी हो मेरो नाम, शुभ नाम।
हजुर। अनि घर चाहिँ?
घर यहीँ माथि कङ्काली स्पोर्ट
हे कङ्काली, ए हाम्रै छिमेकी।
हो।
साथी भयो।
मेरो यहाँ राधाकृष्ण चोक अनि हजुरको यहाँ कङ्काली होइन त?
कङ्काली हो।
एकदम राम्ररी काम गर्नु होला, आफ्नो ज्यानको केयर गर्नु होला, टाइममा खाना खानु, टाइममा ड्युटी गर्नु है, है एकदम राम्ररी है।
हस्,
अनि मेरो भिडियो हजुरहरूले हेरिरहनुहुन्छ है, लाइक कमेन्ट गरिदिनुहोस्।
हेरिरहन्छ एकदम एकदम।
मेरो अहिले नयाँ मेरो च्यानल थाहा हजुरलाई,
मुना मदन।
जुन चाहिँमा भ्लग हुन्छ नि यस्तो भ्लग, त्यो चाहिँ मुना मदन भनेर हान्नुहोस्, फेक आइडीहरू नि आउँछ।
होइन होइन, मैले
जुन चाहिँ आइडीमा मेरो यो भ्लगहरू हुन्छ नि, त्यो आइडी चाहिँ मेरो रियल हो क्या,
हाम्रो युट्युब च्यानल चाहिँ
त्यही त।
अर्जुन परियार 7 छ। तपाईँको हाम्रो भोलि अथवा पछिमा न्यू सङ रिलिज हामी झार्दैछौँ हामीले, यो टाइमिङ मिलाएर
बिना स्पेसको। 1 गतेबाट सुटिङ छ।
ए।
ल एकचोटि फेरि पनि दाइ thank you so much है।
छ। लाइभ सेयर झारिदिनु होला। ल शुभ दिन हजुरको है त। ल राम्रोसँग हजुर है त।
ल दादा है त, एकदम राम्रो होस् है।
ल
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
ल गाइस, दादालाई भेटेँ, धेरै खुसी लाग्यो है।
धेरै खुसी भयो कार दाइसँग भेट भयो।
अब यता हेर्नुहोस्, अब हेर्नुहोस् गाइस, अब हेर्नुहोस्, म हजुरलाई देखाउँछु beer factory, Arna beer factory. यो विश्वमा पुगेको होला होइन, अर्ना के अरे बियर फ्याक्ट्री विश्वमा पुगेको होला होइन। त्यो मतलब छैन क्या, त्यो मतलब छैन, त्यो कुरालाई छोडिदिउँ होइन। जे भए पनि त गाउँमा एकदम नराम्रो त्यो फोहोर पानी, नराम्रो फोहोर पानी हाम्रो खोलामा फालिदिएको छ। हाम्रो खोला फेरि वर्ष दिनमा एकचोटि आउँछ अनि सुक्छ।
अच्छा।
कयर खोला हाम्रो यो सिमलघारी कयर खोला। अनि बियर फ्याक्ट्रीले अति गर्यो, अति गर्यो, अति गर्यो, खोलामा हालिदिएको छ। बुढाहरू नुहाउँछ है, सानो सानो बच्चाहरू है। अनि यो चाहिँ जिप्सन, यो जिप्सन फ्याक्ट्री हो। जिप्सन फ्याक्ट्रीको लापरवाही हेर्न सक्नुहुन्छ उहाँदेखि यहाँसम्म। यसलाई लापरवाही चाहिँ भन्न मिल्दैन, उहाँले वाल लगाएर सेफ तरिकाले राख्नुभएको छ होइन। यसलाई लापरवाही चाहिँ भन्नु मिलेन, योभन्दा बाहिर अन्त फाल्नु भयो भने चाहिँ लापरवाही नै हुन्छ है, हो कि होइन भन्नुहोस् त, लापरवाही नै हुन्छ। त्यही कारणले गाइस यसलाई चाहिँ म मान्छु, यो सेफ्टी हो, म मान्छु है। सबैजनाले फुल भिडियो हेर्नु होला, स्किप नगर्नु। अनि गाइस आज बुढी आउन लागेको धेरै खुसी लागेको छ। I miss you मेरो सानो, मेरो बाबा छिटो आऊ है, मेरो सानो, मेरो बुढी। यो चाहिँ अलकत्रा फ्याक्ट्री होइन,
मेन प्रदूषित त यो
यो पुरै कालो धुवा पुतुत्त फाल्छ, अलकत्रा फ्याक्ट्री हो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। सबभन्दा डेन्जर नराम्रो धुवा फाल्ने यही हो, यो अलकत्रा फ्याक्ट्री हो है। यो चाहिँ अलकत्रा फ्याक्ट्री हो गाइस है। यस्तो धुवा फाल्छ कि, यस्तो धुवा फाल्छ कि हजुरले कुरै छोडिदिनुहोस्, हजुरले कुरै छोडिदिनुहोस्, भगवान कसम के। अनि त्यो कभा आयो अर्ना बियरको है। अर्ना बियर ठिक छ, राम्रो चलेको छ, हाम्रै गाउँमा छ, हामी धेरै खुसी छौँ, प्राउड फिल भएको छ। के अरे यो फ्याक्ट्री बन्दा पनि हाम्रो जग्गाहरूको भाउ बढेको छ। त्यसको लागि चाहिँ म अर्ना बियर कम्पनीलाई thank you so much भन्न चाहन्छु है। अनि हेर्न सक्नुहुन्छ गाइज है, यहाँ खोलामा बियर फ्याक्ट्रीको कट फोहोर पानी खोलामा फालिदिएको छ। ल हेर्नुहोस्, यस्तोमा बुढाहरू नुहायो भने के होला। यो पानी हेर्नुहोस्, यो पानी हेर्नुहोस्, भैँसी नुहाउँछ, कहिले कसो हाम्रो बच्चाहरू नुहाउँछ, हेर्न सक्नुहुन्छ। म वहीँबाट देखाउँछु है, वहीँबाट देखाउँछु गाइस, जुम गरेर देखाएको हो है। अहिले म तलै गएर देखाउँछु गाइस, हेर्न सक्नुहुन्छ। अति नै भयो, अति नै भयो के, अति नै भयो के, अति नै भयो। यो गर्न पायो भने के अरे, गर्न पायो भने जे मन लाग्छ त्यही गरिदिने।
आफ्नो एउटा भित्र ठाउँ बनाउनु, खाल्टो खन्ना बियर फ्याक्ट्री यत्रो ठुलो फ्याक्ट्री ठाउँ बनाउनु, त्यो पानी त्यहाँ फाल्नु हो कि होइन भन्नुहोस् त। हाम्रो बच्चाहरू, हाम्रो गाउँको बच्चाहरू नुहाइदिन्छ, गएर नुहाइदिन्छ, बिरामी भएर केही जाने। यो बियर फ्याक्ट्री हेर्न सक्नुहुन्छ है, यही हो बियर फ्याक्ट्री, हेर्न सक्नुहुन्छ है। यो बियर फ्याक्ट्री हो। म हजुरहरूलाई अझै माथिबाट देखाउँछु कि रोक्नु न। कट फाल्नको लागि भर्याङ जस्तो बनाएर यस्तो फोहोर पानी फालेको छ, हेर्न सक्नुहुन्छ गाइस। अति भएको भएर मलाई रिस उठेर चाहिँ मैले भ्लग बनाएको हो है। ल हेर्नुहोस् त, गाई बस्तु चरेको छ, गाई बस्तु चरेको छ। गाई बस्तुले यो पानी खाइदियो भने गाई बस्तु नै मर्ला भन्ने डर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अर्ना बियर फ्याक्ट्री यही हो, हेर्न सक्नुहुन्छ। हाम्रो अर्ना बियर फ्याक्ट्री यही हो, हेर्न सक्नुहुन्छ। खाल्टो बनाउनु नि एउटा, बरु खाल्टो बनाउनु होइन, एउटा खाल्टो बनाउनु, खाल्टोमा हाल्नु हो क्या न भन्नुहोस् त। खाल्टो बनाउनु, खाल्टोमा हाल्नु, कसले के भन्छ र, कसले नराम्रो भन्छ र, हो क्या न भन्नुहोस् न। कसले नराम्रो भन्छ? त्यत्रो ठुलो कम्पनीमा अलिकति ठाउँ बनाएर खाल्टो बनाएर त्यहाँ पानी फाल्न सकिन्न भन्नुहोस् त? सकिन्छ नि। यत्रो यत्रो ठुल्ठुलो ट्याङ्की बनाएको छ, किनभने ट्याङ्कीमा राखेर ट्याङ्की जस्तै बनाएर पानी राख्नुहोस् होइन, नफाल्नु यसरी हाम्रो कयरे खोलामा। यो बियर अर्ना बियर फ्याक्ट्री हो गाइस है, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अति रिस उठ्या भएर चाहिँ म
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
एक्सनमा आएको हो है, नरिसाउनु होला। मलाई एकदम रिस उठेर है। यत्रो यो धुवाँ पनि यस्तो फालिरहेको छ, कालो धुवाँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस्, यहाँ भर्याङ जस्तो बनाएर पानी फाल्ने ठाउँ बनाएर यो अर्ना बियर फ्याक्ट्रीले यो विश्वसम्म पुगेको त छैन होला, तैपनि हजुरहरूको माझमा पनि पक्कै आएको छ। यो अर्ना बियर फ्याक्ट्री हो है, हेर्न सक्नुहुन्छ। अर्ना बियर फ्याक्ट्री हो यो, हेर्न सक्नुहुन्छ हजुरहरूले है। अनि मलाई चित्त नबुझेको यहाँ झाडीबाट जानुपर्ने रहेछ गाइस, झाडीबाट जानुपर्ने रहेछ। त्यो पनि ट्राई गर्छु है, ट्राई गर्छु। ल हेर्नुहोस् यहाँ फोहोर, हेर्नुहोस् यहाँ, हेर्नुहोस् बच्चाहरू बिरामी हुन्छ, यसरी फालेको छ, हेर्नुहोस् त, यसरी फालेको छ। ल हेर्नुहोस् त, यसरी फाले। ल हेर्नुहोस्, ऊ त्यहाँ झन् भर्याङ जस्तो बनाएर फालेको छ कि। ऊ त्यहाँ अगाडि म जान सकिनँ है, उहाँ अगाडि चाहिँ भर्याङ जस्तो बनाएर झाले। कयरे खोलामा तलसम्म पुगेको छ, हेर्न सक्नुहुन्छ यहाँ। यो यस्तो डेन्जर पानी हो के गाइस, बुढाहरूलाई पर्ने साथै रोग लागिहाल्छ, रोग लागिहाल्छ। आफ्नो खाल्टो खन्नु, यत्रो ठुलो फ्याक्ट्री छ होइन, बरु एउटा खाल्टो खन्नु, खाल्टोमा हाल्नु होइन, खाल्टोमा हाल्नु, त्यो राम्रो हो नि त यार, त्यो राम्रो हो नि त। भोलि गएर गाउँको बच्चाहरूलाई के भयो भने के गर्ने भन्नुहोस् त, के गर्ने? त्यही कारणले अर्ना बियरलाई फेरि पनि म भन्दैछु, पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, प्लिज खोलामा नफालिदिनु होला यस्तो फोहोर पानी। बरु यस्तै ट्याङ्की बनाएर राख्नुहोस्, नभए खाल्टो खनेर राख्नु होला। यसरी गाईबस्तु चराउने ठाउँमा यसरी खोलामा चाहिँ नफालिदिनु होला है, नफालिदिनु होला है। Please please Arna beer factory, मेरो दाई तपाईँहरू को को हुनुहुन्छ पार्टनर है, प्लिज खोलामा नफालिदिनु न। मेरो गाउँको बुढाहरू है, कोही बुढाहरू नुहाउन गइदिन्छ, कोही के गर्न गइदिन्छ लुकेर, बिरामी भएर थल परेर के जाने, नराम्रो घटना घट्यो भने भगवान्को कानमा नपरोस्, नराम्रो घटना घट्यो भने टेन्सन हुन्छ गाइस। त्यही कारण धुवाँ हेर्नु नि, धुवाँ हेर्नु न कस्तो फाले। ए रातभरि कालो धुवाँ फाल्ने हो, रातभरि रातभरि फाल्ने हो कि, रातभरि हो कि। त्यही हो गाइस, मलाई चाहिँ चित्त नबुझेको कुरा मैले भनिहालेँ है। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु है।
एकचोटि फेरि पनि देखाउँछु है। हेर्नुहोस् त, यसरी गाईबस्तु चर्ने ठाउँमा ल हेर्नुहोस् त, यस्तो पानी हेर्नु कति कालो छ, यस्तो पानी हालिदिएर हेर्नुहोस् त, के जाने गाई लक्ष्मी हो नि त गाई भनेको, लक्ष्मी भगवान्लाई के भयो भने उता भैँसी ल हेर्नुहोस् भयो भने के गर्ने, के कसलाई भन्ने? उनीहरूले जिम्मेवारी बोक्छ, उनीहरूले जिम्मेवारी बोक्दैन गाइज, बोक्दैन। त्यही कारणले guys thank you so much. सबैजनाले भिडियो हेरिदिनु होला, भिडियोलाई स्किप नगरिदिनु होला। धेरै मन परेमा हजुरहरूले सेयर गरिदिनु होला, अनि कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला, अनि कस्तो खाले भिडियो चाहिन्छ कमेन्ट गर्नु होला, कमेन्टमा भन्नु होला। पक्कै पनि कमेन्ट हेरेर म रिप्लाई दिनेछु, बनाउने छु भिडियो है। त्यति भन्दैमा मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु गाइज। मेरो बुढी आउँदैछ, म धेरै ह्याप्पी छु। अनि सबैलाई बाई बाई गाइज।